सम्माननीय सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले विषय राख्नुभयो। हिजो उहाँले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएपछि उहाँले छलफल गर्नुभयो। विषय असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सिङ्गो हाउसले पनि सरकारलाई पटक पटक अहिलेका समस्याहरू समाधान गर्नका लागि मान्य सदस्यहरूले सरकार पक्ष होस् प्रतिपक्ष होस् लगातार लगातार ध्यानाकर्षण गराइरहेकै विषय वार्ता गरी समस्याको समाधान गर, शिक्षकहरूलाई नियमित शैक्षिक गतिविधिमा जानका लागि परिस्थिति निर्माण गर। सरकारलाई यो अपिल गरेकै विषय हो। त्यही बिचमा उहाँहरूले प्रस्ताव दर्ता गर्नुभयो, उहाँहरूले छलफल पनि गर्नुभयो हामीसँग पनि, सरकारसँग आवश्यक सहजीकरणको लागि सरकारसँग आवश्यक सहजीकरणको वातावरण पनि हामीले बनायौँ। मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गऱ्यौँ। म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, यो हाउसमा उठेका विषयसँग सरकार असाध्यै गम्भीर भएर मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासङ्घका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिरहेको छ। गएको दिन पनि, गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। बिहान पनि आज हामीले आग्रह गऱ्यौँ यो महत्त्वपूर्ण प्रस्तावका बारेमा। हाउसमा हुने छलफल भनेको सिङ्गो हाउसको छलफल हो, सत्तापक्ष प्रतिपक्ष प्रस्तावक जोसुकै हो, सिङ्गो हाउसको प्रपर्टी हो। हामीले त्यो अपेक्षा पनि गऱ्यौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। 21
मान्य सदस्य, मैले 2 मिनटलाई तोकेकै थिएँ, त्यसले गर्दाखेरि मान्यज्यू संक्षिप्तमा सिध्याउनुहोस्।
यो आकस्मिक समय हजुर मैले टुङ्ग्याए पनि मैले यो महत्त्वपूर्ण विषयमा सिङ्गो सरकारलाई सिङ्गो सदनको माग यहाँको ध्यानाकर्षण बमोजिम काम पनि भइरहेको हुँदाखेरि यसतर्फ पनि हामीले सकारात्मक ढङ्गबाट वार्ता भइरहेको कुरालाई सहज ढङ्गले लिन जरुरी छ। यसमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ भन्ने कुरा यो निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।